नमस्कार, सेवा सेवारो, जय नेपाल। अहिले नेपालमा सबैभन्दा चर्चाको विषय बनेको खबर हो एनपिएल अर्थात् Nepal Premier League. Facebook page, YouTube channel र नेपालका राष्ट्रिय मिडियाहरूमा यत्रतत्र सर्वत्र उच्च प्राथमिकताका साथ प्रसारण भइरहेको खबर नै एनपिएलको हो। र दोस्रोमा काठमाडौँ महानगर र नेपालकै दोस्रो ठुलो पार्टी एमाले। कुरा यही मङ्सिर 7 गतेको। यही मङ्सिर 7 गते नेपाल कम्युनिस्ट पार्टी एमाले सरकारलाई खबरदारी गर्ने भनेर काठमाडौँको दरबार मार्ग स्थित कार्यकर्ता र पार्टीका नेता गरेर करिब 1 लाखको सङ्ख्यामा उतारेर सरकार विरुद्ध खबरदारी गर्ने भनेर शक्ति प्रदर्शन गरेको थियो। अझ मजाकको कुरा त के छ भने जुन नेपाल कम्युनिस्ट पार्टी एमाले सरकारलाई खबरदारी गर्ने भनेर 1 लाखको सङ्ख्यामा शक्ति प्रदर्शन गरेको थियो, उही पार्टीको नेता सरकार प्रमुख हुनुहुन्छ। मजाक कहाँ छ, आफै बुझ्नुहोस्। म पुनः प्रसङ्गतिर आएँ, विषयवस्तुतर्फ आएँ। कार्यक्रम सभ्य र भव्यताका साथ सम्पन्न भयो, तर कार्यक्रम स्थललाई सफा नगरिएको भनेर काठमाडौँ महानगरका टोली नगर प्रहरी गएर त्यहाँ फालेको झन्डा, खाली बोतल, पानीको बोतल, बियरका बोतलहरू काठमाडौँ महानगरका टोलीले आफै सफा गर्यो र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले नेपाल कम्युनिस्ट पार्टी एमालेको नाममा जरिवाना स्वरूप रु 1 लाखको चिठी काटेर आफ्नो टोलीलाई पार्टी कार्यालय पठायो। तर बालेनले स्ट्यान्डबाजी गरेको, बालेन शाह एउटा मेयर भएर नेपालकै दोस्रो ठुलो पार्टीलाई चिठी काट्ने औकात नभएको भनेर नेकपा एमाले चिठी बुझ्न मानेन र बालेनको टोली त्यत्तिकै फिर्ता आउनु पर्यो। फिर्ता आइसकेपछि उक्त चिठीलाई हुलक मार्फत पठाइएको र इमेल मार्फत पठाइएको भनेको छ। म फेरि यही केस जोड्न चाहन्छु। करिब 2 महिना अगाडि नेपाल प्रजातन्त्र पार्टीले सिंहदरबारको ठिक अगाडिपट्टि भद्रकाली मन्दिरमा यस्तै कार्यक्रम आयोजना गरेको थियो र उक्त पार्टीले पनि कार्यक्रम स्थललाई सफा नगरेको भएर बालेन्द्र शाहले 25,000 जरिवाना स्वरूप चिठी काटेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीले पैसा तिर्यो, जरिवाना तिर्यो। तर उनले प्रजातन्त्र पार्टीले स्ट्यान्डबाजी हो, त्यत्रो औकात नभएको भनेर कहिले अनेक विरोध गरेन, खुरुक्क तिर्यो। अब भन्नुहोस्, पार्टी उही छ, लक्ष्य पनि उही होला, दुइटै पार्टीको देश बनाउने, समृद्ध नेपाल, सुखी नेपाली नै होला। तर एउटा नियमसम्मत रूपमा काटिएको चिठीलाई स्ट्यान्डबाजी, त्यत्रो औकात नभएको भनेर अनेक न्यु खोज्नेले नेपालमा नियम कानुन नियमसम्मतले गर्छ, विधिको शासन लागू गर्छ भनेर तपाईँ हामीले विश्वास गर्ने ठाउँ कहाँनिर? यो म कुनै अदालत होइन, म एउटा स्वतन्त्र नागरिक भएको कारणले भनेको मात्रै हो, चित्त नबुझेको कुरा। मेरो विचार कस्तो लाग्छ, यो मेरो एउटा विचार मात्रै हो, कुनै पार्टी कुनै व्यक्ति सम्बन्धी मेरो कुनै पूर्वाग्रह वा प्रतिशोध छैन। मेरो भनाइ कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। नमस्ते, सेवा, जय नेपाल।